सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीले सुरक्षा परिषदमा विपक्षी दलको नेता नराख्ने आफ्नो अडानलाई कायमै राख्ने भएको छ। नेकपा माओवादीको संविधान सभा दलको कार्यालयमा आज बसेको माओवादी केन्द्रीय सचिवालयको बैठकपछि माओवादी नेता वर्षमान पुनले सो कुरा बताउनु भएको हो। सात दलको बैठकमा सहमतिका लागि लचिलो बने पनि सुरक्षा परिषदमा प्रतिपक्ष दलको नेतालाई सदस्य बनाउनु हुँदैन भन्ने अडानलाई नछाड्ने उहाँले बताउनुभयो।
प्रतिपक्षी दलको नेता सुरक्षा परिषदमा जरुरी छैन र त्यस प्रकारको कुनै पनि लोकतान्त्रिक देशमा व्यवस्था पनि भएको छैन। त्यसैले लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पद्धति अनुसार नै सुरक्षा परिषदको व्यवस्था हुनुपर्छ। नेपालमा पनि प्रतिपक्षी दलको नेतालाई सुरक्षा परिषदमा राख्न जरुरी छैन। यदि आफ्ना मतभेदहरू रह्यो भने उसले सदनमा नै आलोचना गर्ने, खबरदारी गरेर सरकारलाई सतर्क गराउन सक्छ। किनभने सुरक्षा परिषद भनेको कार्यपालिकाको अभिन्न अङ्ग हो र त्यहाँ बहस गर्ने, छलफल गर्ने, अल्पमत र बहुमत गर्ने ठाउँ होइन कि सरकारको नीति निर्णयहरूलाई सोझै लागू गर्ने ठाउँ भएको हुनाले त्यहाँ प्रतिपक्षी दलको नेता राख्न सम्भव छैन।
दलीय छलफलबाट सहमति नजुटे संविधान सभाबाटै सबै विवादको छिनोफानो गराउन समेत माओवादी तयार भएको छ। हिजो मात्र नेकपा एमाले र माओवादीबीच संविधान सभामा प्रतिनिधित्व गर्ने अन्य दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने निर्णय गर्दै काङ्ग्रेस सहमतिमा नआए उसलाई छाडेर अघि बढ्ने सहमति भएको थियो। नेपाली काङ्ग्रेसले प्रतिपक्ष दलको नेतालाई सुरक्षा परिषदको सदस्य बनाउनु पर्ने अडान लिएका कारण सात दलको बैठक अवरुद्ध भएको थियो। यसै विषयलाई लिएर माओवादीले काङ्ग्रेससँग वार्ता गर्न बालुवाटार जानुको अर्थ छैन भन्दै संविधान सभाबाट निकास खोज्ने बताएपछि नेपाली राजनीतिले नयाँ मोड लिएको छ। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।